दर्शक नमस्कार, गन्तव्य टाइम्समा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज विशेष नेपाली फुटबल इतिहासको दुईवटा ठुला ठुला खेलहरू हुने दिन रहेको छ। तसर्थ यस खेलहरूमा साफ अन्डर 20 च्याम्पियनसिप नेपालले भुटान विरुद्ध खेल्दैछ भने त्यसै गरी एएफसी वुमन च्याम्पियनसिप 2024 जो नेपालको एपिएफ फुटबल क्लबका वुमन टिमले उज्बेकिस्तानको पिएफसी नासाफसँग खेल्दैछ। यो दुईटा खेलको बारेमा यहाँहरूलाई विशेष गरी कुन प्लेटफर्मबाट प्रत्यक्ष प्रसारण हुन्छ त्यस विषयमा जानकारी दिनका लागि यो भिडियो बनाएका छौँ। सबैको अहिले नजर गइरहेको खेल अथवा प्रतीक्षाको खेल भनेको चाहिँ नेपालको एपिएफ वुमन टिम भर्सेज उज्बेकिस्तानको पिएफसी नासाफको प्रति हाम्रो सबैको नजर गइरहेको छ। यो खेल कतिखेर हुन्छ, कुन च्यानलबाट चाहिँ प्रसारण हुन्छ, यो बारेमा म तपाईँहरूलाई बताउँछु। त्योभन्दा अगाडि यो दुईटा टिमको कम्पेयर गरौँ कि नेपालको एपिएफ वुमन टिम नेपालमा चाहिँ नेसनल लिग 3 पटकको विजेता हो। यो भर्खरै सम्पन्न 2022 को पनि च्याम्पियन भएको कारणले यो एएफसी वुमन च्याम्पियन लिगमा सहभागी हुन आएका छ। त्यसै गरी अर्को प्रतिद्वन्द्वीको रूपमा रहेको उज्बेकिस्तानको पिएफसी नासाफ, जो चाहिँ लगातार त्यो उज्बेकिस्तानको चाहिँ यो लिगहरू, नेसनल लिगहरू चाहिँ जित्दै 15 पटकभन्दा बढी जितिसकेको एउटा टिम हो। उज्बेकिस्तानको यो चाहिँ च्याम्पियन टिम हो। तसर्थ यो दुईटा एङ्गलबाट हेर्दाखेरि पनि यो दुईटा टिमको खेल चाहिँ एकदमै हाई भोल्टेज प्रतिस्पर्धा हुने हामीले देख्छौँ र हाम्रो देशको जुन प्रतिनिधित्व गर्दै आइरहेको टिममा विशेष गरी नेसनल टिमको सम्पूर्ण स्टार खेलाडीहरू रहेको छ र केही नेपालको आर्मी क्लबबाट पनि केही खेलाडीहरू चाहिँ अहिले ल्याइएको छ र एपिएफमा अनुबन्धित गरेर यो प्रतियोगितामा चाहिँ फाइट गर्नका लागि तयार भएको छ। त्यसै गरी उज्बेकिस्तानको पिएफसी नासाफमा चाहिँ प्रशस्तै विदेशी खेलाडीहरू पनि रहेको कारणले यो दुईटा टिमको खेल अत्यन्तै उच्च प्रतिस्पर्धा हुने हामीले देख्छौँ। र देशको हिसाबले हेर्ने हो भने पनि नेपाल फिफा वरीयता क्रममा 99 नम्बरमा रहेको छ भने उज्बेकिस्तान 48 नम्बरमा रहेको छ। यसर्थ यो उज्बेकिस्तान नेपालभन्दा धेरै नै फुटबल खेलमा अग्र पङ्क्तिमा रहेको नेसन हो र त्यो नेसनको चाहिँ च्याम्पियन बन्न सफल टिमलाई बिट गर्न नेपालको प्रतिनिधित्व गर्दै आएको एपिएफ टिमलाई चुनौती त बन्ला, तर यो एपिएफ टिमलाई यो टिमसँग हार्न छुट छैन, किनभने एएफसी वुमन च्याम्पियन लिग 2024मा जम्मा 4वटा टिम रहेको छ र यो नेपाल, उज्बेकिस्तानको यो पिएफसी नासाफ र मलेसियाको साबा एफसी, यो तिनवटा टिम चाहिँ सीमा परेको छ, सी ग्रुपमा परेको छ र यो तिनवटा टिमको प्रतिस्पर्धा प्रारम्भिक चरणको यो खेलको लागि हो र यस पछाडि भने ग्रुप स्टेजको लागि चाहिँ एउटा ग्रुपको एउटै मात्रै विजेता टिम मात्रै जानेछ। तसर्थ नेपालको प्रतिनिधित्व गर्दै आएको र एपिएफ फुटबल क्लबलाई यो खेल हार्न छुट छैन। यदि यो खेल हार्छ भने अवश्य पनि साबा एफए केही हदसम्म कमजोर टिम हो, तसर्थ त्यो चाहिँ जसले पनि बिट गर्न सक्छ। त्यसो हुँदाखेरि नम्बर फुत्कने हुँदाखेरि आफ्नो टिममा अङ्क राखिराख्नको लागि चाहिँ ठुलो चुनौतीको रूपमा यो उज्बेकिस्तानको पिएफसी नासाफ क्लब रहेको छ र यो खेल आज मलेसियाको टाइम अनुसार साँझ
8 बजे हुनेछ
र यस खेलको प्रत्यक्ष प्रसारण फुटबल एसोसिएसन अफ मलेसियाको
युट्युब च्यानलबाट हुनेछ
र यसको लिङ्क पनि हामी तल राखिदिनेछौँ र यहाँहरूले विस गर्नुहोस्, यहाँहरू सबैले शुभकामना दिनुहोस्। हाम्रो नेपाली चेलीहरू नेपालको शिर उच्च बनाउनका लागि यहाँ मलेसियामा आएर फाइट गर्दैछ एउटा स्ट्रङ टिमसँग र यो पहिलो गेममा नेपालले यदि सफलता हासिल गर्छ अथवा नम्बर जित्न सक्छ भने अवश्य पनि चाहिँ यो ग्रुपको चाहिँ विजेता बन्दै अब ग्रुप स्टेजको खेल खेल्न जान सक्नेछ। तसर्थ सम्पूर्ण चेलीहरूलाई र यो जुन युनिटलाई हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छौँ। यहाँहरूको खेल उत्कृष्टभन्दा उत्कृष्ट बन्होस् र यस खेल जित्न सफल हुनुहोस्। शुभकामना, धन्यवाद।